बीमा कम्पनीले घोपा क्याम्पलाई पैसा दिएको छैन अरे भएको छ। त्यो कति करोड कति अरब दिनु बाँकी छ त्यो पनि स्पष्ट पारिदिनु पर्यो। यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुन नपरोस् भन्नको खातिर हामी सबैजना उपस्थित छौँ।
जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ, सबैलाई थाहा भएको कुरो हो।
आन्दोलन नगरी केही पाइँदैन। के आन्दोलन नगरी केही नहुने? दुईको खण्ड 6 ले प्रथम बिमा सेवा बिन्दु सरकारी स्वास्थ्य संस्था मात्र रहने व्यवस्था देखाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले धरानमा मिति 2082 साल असार 27 गते
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यहाँनिर एउटा कार्यक्रम भइरहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रथम बिमालाई मान्यता नदिने, रेफरललाई मात्रै भन्ने कुरा रहेछ र यसको विरुद्धमा आज स्वतन्त्र नागरिक समाजले विरोध र्याली निकालिरहेको छ।
प्रकाशित सूचना मार्फत नेपाल सरकार अन्तर्गत सञ्चालित बिमा कार्यक्रममा अवरोध गरी प्रथम सेवा केन्द्र तथा रिफरल केन्द्र दुवै रूपमा प्रदान गरिरहेको प्रथम सेवा केन्द्र दिन नसक्ने र रिफरल सेवा केन्द्र मात्र दिन सक्ने भनी हामीलाई जानकारी आएको हुनाले हाम्रो प्रथम सेवा केन्द्र धरानमा हुनुपर्छ भन्ने हाम्रो मागको साथ हामी अगाडि बढिरहेका छौँ।
यो भानुचोकको दृश्य।
र विशेष गरी हामीले हाम्रो धरानमा, हामी धराने मात्र छैनौँ, हाम्रो धरान बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै जिल्लाहरूबाट उपचार गर्न आइन्छ र धेरै बिमाहरू गरिएका छौँ र बिमितहरू धेरैजना हुनुहुन्छ। र यो बिमाबाट जतिजनाले बिमा गरिएको छ बिमाबाट वञ्चित हुन नपरोस् भन्नको खातिर हामी सबैजना उपस्थित छौँ। र साउन 1 गतेदेखि प्रथम बिमा सेवा बन्द गरिँदैछ भन्ने खबरले हामी धेरै दुखी पनि छौँ र त्यो चाहिँ तुरुन्त खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसरी नै हाम्रो माग पुरा हुन्छ भन्ने हाम्रो पूर्ण आशाको साथ सबैजनाले धरानवासी, विशेष गरी धरानमा भएको स्वास्थ्य अस्पताल चाहिँ धरानमा भएको हुनाले चाहिँ हामी धरानवासी चाहिँ एकदम जागरुक भएर उठ्नु जरुरी छ। त्यसैले गर्दा हामी सबैजना धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर अगाडि बढिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि Harka Sampang revolution ex Indian army team Gyanu Chamling राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ हाम्रो स्वतन्त्र नागरिकको सचिवज्यूलाई। र आज हामी के को लागि चाहिँ यहाँ भानुचोकमा उपस्थित छौँ त्यो सबैलाई नै जानकारी नहुन सक्छ। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई र हाम्रो ब्रिटिस भुपू, इन्डियन भुपू, नेपाल भुपू, नेपाल प्रहरी भुपू सम्पूर्णलाई मेरो तर्फबाट दिलदेखि नै हार्दिक नमन, सेवा वा भन्न चाहन्छु। र आज हामी यहाँ के को लागि उपस्थित छौँ भन्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा मात्रै हाम्रो धरानमा अब रहेको बीपी कोइराला हस्पिटल मात्रै छ। सबै कुरो तपाईँ चाहिँ जोगमुनी छेउतिर पुर्याइसकेको छ। यो कसले भन्दाखेरि भ्रष्ट दलाल अनि तपाईँ चाहिँ घुसखोर र कमिसन पाउनेहरूले चाहिँ त्यो ठाउँमा पुर्याइसकेको छ। त्यो कुरो सबैलाई नै थाहा छ। र अहिले हुँदाहुँदै पनि एउटा बीपी हस्पिटल मात्रै हाम्रो धरानमा छ भन्दा भन्दै पनि तपाईँ चाहिँ बहुत पहिला एउटा बीपी हस्पिटल थियो अरे भन्ने बनाइसकेको त छै छ। फेरि पनि आउँदा आउँदै हाम्रो जनताको लागि तपाईँ चाहिँ सेवा सुविधा हेर्नुपर्ने जनप्रतिनिधि नेता भन्न आउँदाहरूले चाहिँ तपाईँ चाहिँ फेरि पनि तपाईँ चाहिँ अब हाम्रो हस्पिटल जुन धरानलाई चाहिँ तपाईँ चाहिँ एउटा पुरानो भनौँ न संरचना मात्रै बनाउला जस्तो भइसकेको छ, सबैलाई थाहा भएको कुरो हो। मेन्टेनेन्स त छँदै नै छैन। आजभन्दा तपाईँको चाहिँ 15 वर्ष अगाडि हामीले हेरेको इमर्जेन्सीको वासरुम सबैलाई नै थाहा छ होला। अहिले त हुँदा हुँदै त्यहाँ कुण्डी पनि छैन, र इमर्जेन्सीमा हाम्रो जति पनि बिमारीहरू पुर्याइन्छ, बिमारीलाई पुर्याउने तपाईँको चाहिँ त्यो ट्रली छ, ट्रलीमा तपाईँको चाहिँ तिनवटा त्यो विल छ, एउटा छैन, एकपट्टिबाट बोकेर कुदाउनु पर्छ भनेदेखि त्यो मेन्टेनेन्स त गर्नु कहाँ कहाँ भन्दा भन्दा तपाईँको चाहिँ बिमा पनि तपाईँ चाहिँ भ्रष्टाचार गरेर चाहिँ तपाईँ चाहिँ अब खानको लागि तपाईँ चाहिँ के बनाइदिएको छ भन्ने कुरो त तपाईँलाई थाहा नै छ होइन। जस्तो कि अब हामीले बीपी हस्पिटलमा चाहिँ गएर हाम्रो बिमारीलाई चाहिँ बिमाबाट चाहिँ तपाईँ चाहिँ उपचार गर्नु पर्यो भनेदेखि चाहिँ धरानको जनता चाहिँ तपाईँ चाहिँ इटहरी कि चाहिँ तपाईँ चाहिँ इनरुवा कि चाहिँ तपाईँ चाहिँ पर बडा क्षेत्र पुगेर चाहिँ त्यहाँदेखि चाहिँ हामीले त्यहाँदेखि चाहिँ ट्रान्सफर गर्नुपर्ने स्थिति बनाइदिएको छ। यो साउन 1 गतेदेखि हुने कुरो छ र त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ। हामी जनता एक हुनु पर्यो। जनता एक नभइकन तपाईँ चाहिँ हामीले भोलिको दिनमा भएको जति सेवा सुविधा केही पनि हामीले पाइँदैन। हिजोको दिनमा तपाईँको चाहिँ जति पनि हाम्रो सरकारी संरचना थियो हाम्रो धरानमा, हामी जनता उठेर चाहिँ तपाईँ चाहिँ त्यसलाई हामीले खबरदारी गरेको भएदेखि त्यो आजको दिनमा जुन जोगबुनी छेउमा पुग्दैन थियो होला। त्यो भएकोले गर्दाखेरि अहिले नै हामीले खबरदारी गरेन भनेदेखि भोलिको दिनमा तपाईँको चाहिँ नि हामीले जुन बिमाको सेवा सुविधा पाउनु पर्ने जति पनि जनता छौँ हामीले पाइँदैन। त्यो भएकोले गर्दाखेरि आज नै हामी एकबद्धता भएर एकजुट भएर एकदमै साउन 1 गतेदेखि चाहिँ हामीले त्यो लागू हुन दिनु हुँदैन। र आज हामी यो ठाउँमा को को उपस्थित छौँ त भन्दाखेरि ब्रिटिस भूपू, इन्डियन भूपू होइन। जस्तो कि हामीलाई तपाईँ चाहिँ इन्डियन सरकार र ब्रिटिस सरकारले अलरेडी हामीलाई सेवा सुविधा हाम्रो बिमा हुन्छ अलरेडी। हामी किन त यहाँ उपस्थित छौँ भन्दाखेरि हाम्रो धरान, हाम्रो देशको लागि हाम्रो माया छ, त्यसको लागि हामी यहाँ उपस्थित छौँ। त्यसरी नै सबैजना चाहिँ यहाँ उपस्थित हुनुपर्ने हो कि होइन त? एउटा नेता भनाउँदा तपाईँको चाहिँ हिजो जान चाहिँ गए क्याम्पमा गएर त तपाईँ चाहिँ जनताको लागि बोलिदिन्छ भने त मेयर साम्पाङ चाहिँ तपाईँ चाहिँ हाफ प्यान्टमा उभिन्छ भनेर त्यता विरोध गरिरहेछ। मेयर साम्पाङले चाहिँ तपाईँ चाहिँ जुन त्यो जो एउटा छ के जुन हिजो मेयर साम्पाङज्यूले एउटा आफ्नो भूमिका निभाउनु भएको थियो फोनदेखि, जस्तो कि तपाईँले यो गर्नु हुँदैन, तपाईँले चाहिँ तपाईँ चाहिँ जुन लिनुभएको बिमाको सेवा सुविधाबाट चाहिँ क्याम्पलाई पनि तपाईँले दिनुपर्ने दिनुपर्छ भन्दै गर्दाखेरि तपाईँ चाहिँ एउटा कुन एउटा लाउनु भएको थियो उहाँले भिडियो, त्यो भिडियो चाहिँ उहाँले चाहिँ त थर्काउनु पर्नेले के उहाँलाई चाहिँ हामीले ढोक्नु पर्ने हो? बिमाको सेवा सुविधा चाहिँ तपाईँ चाहिँ उहाँले हाम्रो कटौती गर्दैछ भनेदेखि जो कटौती गर्ने मान्छेले चाहिँ हामीले ढोक्नु पर्ने रहेछ होइन त? तर त्यो हामीलाई आउँदैन, किनकि हामीसँग किनभने गल्ती गरेको छौँ हामीले, गल्ती नगरेपछि हामीले कुनै पनि तपाईँ चाहिँ गल्ती गर्ने मान्छेलाई हामीलाई ढोक्न आउँदैन। त्यो भएकोले गर्दाखेरि जुन बिमाको एउटा डाइरेक्टर हुनुहुँदो रहेछ उहाँसँग जुन कुरो गर्नुभएको थियो त्यो कुरो एकदम सत्य थियो। तर जो हाम्रो नेता भनाउँदा एकजना जो हुनुहुन्छ हाम्रो धरानकै हाम्रै जनताको लागि कुरा गरेर चाहिँ तपाईँ चाहिँ उहाँले चाहिँ लड्नुहुन्छ होला भन्दाखेरि त तपाईँ चाहिँ उहाँले त तपाईँ चाहिँ आफ्नै साथीहरूको विरोध गर्नु त्यहाँ पुगिराख्नु भएको छ। भनेपछि उहाँहरूले तपाईँ चाहिँ हाम्रो सेवा सुविधा हेरिदिन्छ त? त्यसो हुनाले तपाईँ चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनी जो पनि हामी छौँ नेपालभरि अथवा धरानमा, हामी नै जागरुक भएर हामी नै उठेर चाहिँ हामीले खबरदारी गर्नुपर्छ। हामीले खबरदारी नगरे हाम्रो सेवा सुविधा सबै कुरो तपाईँ चाहिँ यहाँदेखि कहाँ पुर्याइन्छ भन्ने कुरो सबैलाई थाहा छ। पहिला ब्रिटिस भर्ती गराइन्थ्यो धरानमा, त्यो तपाईँ चाहिँ पोखरा पुर्याइयो होइन। त्यस्तो कुरा त धेरै छन्। तपाईँ चाहिँ हाम्रोमा अहिले के रहेछ? केही पनि रहेछन। अहिले तपाईँको जिल्ला ट्राफिक कार्यालय पनि तपाईँ चाहिँ इनहरा पुर्याउनेवाला छन्, त्यो पनि तपाईँको नेताले हेरेको छैन। जस्तो कि एउटा जिल्ला ट्राफिक कार्यालय इनहरा पुगिसकेपछि त्यहाँदेखि जनताले फेरि हामी यहाँको जनताले चाहिँ इनहरासम्म पुग्नुपर्ने हुन्छ। भनेदेखि तपाईँ चाहिँ एउटै पनि हाम्रो सेवा सुविधा धरानमा रहिसकेको छैन, सरकारी संरचनाहरू, सरकारी कार्यालयहरू। भनेदेखि एउटै मात्रै तपाईँ चाहिँ बीपी कोइराला तपाईँ चाहिँ भनौँ न एसियाको नम्बर 2, त्यो त तपाईँ चाहिँ हाम्रो कमसेकम एउटा धरानको नाम, नेपालको नाम होइन, तर एउटा हस्पिटल जस्तो कि एउटा बिमारी अथवा इमर्जेन्सी परेर तपाईँ चाहिँ बिमारी जाँदाखेरि पनि त्यसमा तपाईँ चाहिँ सबै सेटिङले तपाईँ चाहिँ इमर्जेन्सीमा पनि सेटिङ चलिरहेको छ, बाहिर दोकान मतलब दबाई दोकानमा पनि सेटिङ चलिरहेको छ। भनेदेखि हाम्रो अब रह्यो के त भन्दाखेरि जनताको लागि सेवा सुविधा केही पनि रहेन। त्यसो हुनाले आजको हाम्रो जुन भेला छ, आजको भेलाले हामीले आजको मात्रै होइन, भोलि पर्सि तपाईँ चाहिँ साउन 1 गतेसम्म हाम्रो यसरी नै जबसम्म तपाईँ चाहिँ उहाँहरूले यो चाहिँ उहाँहरूको फिर्ता लिनुहुन्न, जो निर्णयलाई फिर्ता लिनुहुन्न, तबसम्म हाम्रो शक्ति, हाम्रो जनताको शक्ति, जनताभन्दा माथि कोही पनि छैन। नेतालाई हामीले बनाएको, हस्पिटल जनताका लागि भएको, त्यो भएकोले गर्दा सेवा सुविधा जनताका लागि हुनुपर्छ। जबसम्म उहाँको निर्णय फिर्ता हुँदैन तबसम्म हाम्रो जनताको खबरदारी यसरी नै रहनेछ र यसरी नै हामी उहाँहरूलाई जतिखेर पनि हामी खबरदारी गर्ने नै छौँ र उहाँहरूले त्यो आफ्नो निर्णयलाई फिर्ता लिनुपर्छ भन्दै मेरो दुई शब्द। हामी अब फेरि बीपी कोइराला हस्पिटलमा जानुपर्ने भएको छ र हामी धेरै अब बोल्दैनौँ, यति भए सबैलाई जानकारी भयो होला। मैले जानेको कुरो सबैलाई मैले जानकारी गराइदिएँ र मैले केही त्रुटिहरू अब यसमा भएको छ भनेदेखि हजुरहरूको सुझाव सल्लाह पनि मलाई आवश्यक छ र मेरो सुझाव सल्लाह पनि हजुरलाई आवश्यक छ। यति भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
दर्शक महानुभाव, यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन खालको चाहिँ बिमा सेवा पाउनुपर्ने प्रथम पक्षको रूपमा नपाउने भएकोले आज धरान आन्दोलित छ।
बिमा किन गरियो र के का लागि बिमा गरियो र सम्झौता गर्दा कस्तो सम्झौता गरियो? यदि सेवा सुविधा नै पाउँदैन भने त्यो बिमा गर्नुको अर्थ के हो?
धरानमा विभिन्न सङ्घ सङ्गठन, राजनीतिक दलहरूले पनि आन्दोलन गरिरहेका छन् र यो क्रममा अहिले स्वतन्त्र नागरिक समाज धरानको अगुवाईमा अहिले यो भइरहेको छ र ज्ञापन पत्र बुझाउन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने कुरा भइरहेको छ र यो क्रममा यतिखेर हामी यहाँलाई यो भानुचोकको दृश्य देखाइरहेका छौँ।
बिमितले सेवा सुविधा पाउँदैन भने बिमा गर्नुको अर्थ के हो? किन बिमा गर्नु पर्यो? बिमा गरिसकेपछि सेवा सुविधा पाउनुपर्छ सबैजनाले। अहिले डाक्टरको आन्दोलन भइरहेको छ। विशेष अहिले बिमाको कुरा बाहिर आउनुको कारण भनेको डाक्टरको आन्दोलन। नेपालमा कुनै कुरा पाउनको लागि आन्दोलनै गर्नुपर्ने चिजमा आन्दोलनै आन्दोलन छ। जता जाउँ आन्दोलन नगरी केही पाइँदैन। के आन्दोलन नगरी के नहुने हो? जनतालाई सेवा दिन्छु भनेर अगाडि बढिसकेपछि सेवा दिनुपर्छ कि पर्दैन, यो सम्बन्धित निकायमा पुगोस्। किनभने यदि
निकै ठुलो जमातको उपस्थिति रहेको छ दर्शक महानुभाव।
किन बिमा कम्पनीसँग सम्झौता गर्यो र बिमा कम्पनीले किन बिमा गर्छु भन्यो, त्यो स्पष्ट हुनु आवश्यक छ।
यहाँनिर अहिले यहाँ देखिरहनु भएको छ। यहाँ।
यदि सक्दैन थियो भने, बिचमा आएर जनतालाई दुःख दिनु थियो भने किन सम्झौता गरियो र त्यो कति सालमा सम्झौता गरेको छ त्यो स्पष्ट पारिदिनु पर्यो। र बिमा कम्पनीले घोपा क्याम्पलाई पैसा दिएको छैन अरे भएको छ, त्यो कति करोड कति अरब दिनु बाँकी छ त्यो पनि स्पष्ट पारिदिनु पर्यो। र बिमा कम्पनीले किन घोपा क्याम्पलाई पैसा दिएन यतिका दिनसम्म, त्यो पनि स्पष्ट पारिदिनु पर्यो। त्यसैले गर्दा हामी जनतालाई दुःख दिने काम नगरियोस्। आउँदो दिनमा साउन 1 गतेदेखि जुन अहिले तपाईहरुले लागू गर्न आँटिराख्नु भएको छ रेफरल सेन्टर मात्र, यो कदाचित नगरिदिनु होला र यदि गरिदिनु भयो भने त्यसपछिको क्षतिहरू सम्पूर्ण बिमा कम्पनी र धरान घोपा क्याम्पले लिनुपर्छ। त्यसैले गर्दा हामीलाई खेलाउन नठानिदिनु होला। हामी जनताको काम गर्न जनतासँग सँगै भएर हिँडिसकेको मान्छे हौँ। हामी सबैजना एक हुनु आवश्यक छ। हामीलाई कुनै पार्टी चाहिँदैन, कुनै जाति चाहिँदैन, कुनै धर्म चाहिँदैन। हामी राम्रो काम गर्नको लागि अगाडि बढेका छौँ। त्यसले गर्दा तपाईँहरूले हामी धराने जनतामाथि अन्याय नगरिदिनु होला। र यसरी नै हाम्रो मन्तव्यकै क्रममा स्वतन्त्र नागरिक समाज धरान समितिका अध्यक्ष श्री समीर तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, हाम्रा स्वतन्त्र नागरिक समाजका सचिवज्यू। साथै आज यस भानुचोकको मध्य चोकमा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र यो ऐतिहासिक काममा तपाईँहरू सबैजना उपस्थित हुनुभएको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज विशेष गरेर स्वतन्त्र नागरिक समाज धरानको तर्फबाट आज यस बीबीकेएचएस हस्पिटलमा भइरहेको व्यथिति, विसङ्गति र विशेष गरेर हामीले यो बिमाको विषयलाई लिएर हामी खबरदारी गर्न आएका छौँ। र आज यो भइराख्दाखेरि तपाईँहरूलाई म एक दुईवटा कुरा भन्न चाहन्छु। यो खुलस्त हुनुपर्छ। हामी धरानमा विगत जब जब यहाँ धरान उपमहानगरपालिकामा धरान उपमहानगरपालिकाका मेयरको रूपमा चाहिँ मेयर हर्क साम्पाङज्यूको उदयमान भयो, त्यहाँबाट यहाँनिर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यहाँका राजनीतिक दलहरूको विशेष गरेर अहिले सत्तामा पनि आफै बस्ने, अहिले जनताको आँखामा छारो हाल्ने काम पनि यहाँ उनीहरू आफै गर्ने काम भइरहेछ। यहाँ कसरी के गरेर भइरहेछ यो म तपाईँहरूलाई आज प्रश्न पार्छु। किनभने अब यहाँ धरानमा विशेष गरेर यहाँ धराने जनतालाई हिजोको समयमा जुन प्रकारले भ्रम छरेर यहाँको जनताको भोट लिइरहन्थे, अब ती भोट लिने कामहरू सबै सकिए यहाँनिर जब धरानका मेयर हर्क साम्पाङज्यू आइसकेपछि। र अब यहाँ भइसकेपछि के भयो त भन्दाखेरि अहिले आएर बीपीकेएचएसमा भएको प्रथम सेवा जुन हामीले बिमा पाइरहेको थियौँ धरानी जनताले, अब यो कुराको समस्या खडा गर्ने पनि उनीहरू हो। फेरि हेर्नुहोस्, उनीहरूकै माथिबाट त्यो समस्या खडा गर्ने अनि यहाँ तपाईँको हामीले गरेको हो जस्तो बनाएर यहाँ तपाईँको अहिले तपाईँ हाम्रो बिचमा चाहिँ यो भ्रम छर्ने काम गरेको छ। यहाँ हामीलाई भन्ने गर्छ तपाईँहरू स्टन्ट गर्ने, स्टन्ट गर्ने भन्छ। हो, स्टन्ट भनेको त खतरा काम गर्ने, एकदमै नसक्ने कामहरू गर्ने। जस्तो अहिले हामीले 3 वर्षदेखि प्लस हामीले श्रमदान गरिरहेका छौँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा। तपाईँहरू सबै धरानी जनताहरू आज चाहिँ स्वतःस्फूर्त रूपमा यो अभियानमा जोडिनु पनि भएको छ। तर यहाँ के भयो त भन्दाखेरि अब आफ्नो राजनीतिक एजेन्डा केही नभइसकेपछि हेर्नुहोस् है, अचम्म लाग्दो यहाँ कुरा छ, तपाईँ हामीले बुझ्नुपर्ने कुरा छ यहाँनिर। त्यो कस्तो खालको अप्ठ्यारो स्थितिलाई हामीले यहाँ प्रयोग गरिराखेको देखेका छौँ भने समस्या उहाँहरू आफै बनाउने अनि त्यो समस्याको समाधान पनि हामीले गऱ्यौँ भन्ने खालको भ्रम छरिरहेछ। यो विषयमा तपाईँहरू हामीहरू कदापि पनि तपाईँहरू हामी भ्रममा नपर्दा हुन्छ। किनभने यो समस्या ल्याउने को हो ल भन्नुहोस् त, कसले ल्याएको यो समस्या? आज धरान उपमहानगरपालिकाको मेयरको टाउकोमा थुपरेर देखाएर आज हेर्नुहोस् त, हिजो हामीले बैठकमा सुन्दै थियौँ नि त होइन, सबैजनाले देख्नुभयो नि होइन, देख्नुभयो? आज धरान उपमहानगरपालिकाको मेयरले तपाईँको चाहिँ स्वास्थ्य बिमाको प्रमुखलाई त्यहाँ फोन गरेर सोद्धा के भयो त, त्यहाँको जानकारी लिनु पर्यो होला नि त। बीपीकेएचएसको एउटा सिनेट मेम्बर हो नि उहाँ त, हो किन भन्नुहोस् त? अनि त्यो सोद्धाखेरि उहाँहरूलाई के आपत्ति भयो, त्यहाँ के देख्यो, कटु लाएर पो सोध्यो अरे क्या, ल हेर्नुहोस्, के सुट पेन्ट टाई लाएर चाहिँ होइन सोध्नु पर्ने, त्यो अचम्म लाग्दो कुरा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि नि यहाँ के के भइरहेछ त भन्दाखेरि सबै हस्पिटलहरू अहिले के छ भन्दाखेरि नेपाल हामी आम नागरिकले स्वास्थ्य र शिक्षा भन्ने चिज चाहिँ पहिलो कुरो हेर्नुहोस् है, मान्छेको आधारभूत आवश्यकताभित्रको सबैभन्दा महत्त्वपूर्ण कुरामा स्वास्थ्य हामीले निःशुल्क पाउनुपर्छ र शिक्षा पनि निःशुल्क पाउनुपर्छ भन्ने छ। त्यो हाम्रो देशमा छ त? सबैभन्दा ठुलो माफिया, सबैभन्दा ठुलो भ्रष्टाचार र सबैभन्दा तपाईँको चाहिँ नि पैसा कमाउने थलो नै स्वास्थ्य र शिक्षालाई बनाएको छ नेपालमा। अब के छ त भन्दाखेरि यो बीपीकेएचएस हस्पिटल जबसम्म रहन्छ, सुन्नुहोस् है, जबसम्म यो हस्पिटल रहन्छ तबसम्म यी स्वास्थ्य माफियाहरू, स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू को को छ तपाईँलाई बताउन चाहन्छु म आज, सुन्न चाहनुहुन्छ नि होइन? यो स्वास्थ्य क्षेत्रमा सबैभन्दा ठुला ठुला लगानी गर्ने भनेकै कङ्ग्रेसका, एमालेका पार्टीका मान्छेहरू छन्, ठुल्ठुलो मान्छे हो कि होइन? अनि उहाँहरू सबै हस्पिटल खोलेर यहाँ तल विराटनगर, इटरी तल नर्सिङ होम ठुल्ठुला हस्पिटल खोलेर बसेको छ। अनि त्यो हस्पिटल चलाउनुको लागि यो हस्पिटललाई नडुबाइकन हुँदैन, हो कि होइन भन्नुहोस् त? आज एक दिन दुई दिन बिस्तारै बिस्तारै गर्दै स्टेप स्टेप गर्दै अहिले आएर त यस्तो अवस्थामा पुर्याइदिएको छ कि अब यो हस्पिटललाई जसरी पनि बन्द नगरिकन हाम्रो स्वास्थ्यमा लगाएको लगानी डुब्ने भयो र अब हामीले कसरी हुन्छ यसलाई नडुबाइकन हुँदैन भन्ने उनीहरूको निष्कर्षमा पुगिसकेको छ। यो मैले उहाँहरूकै मान्छेबाट, निकै ठुलै ठुला मान्छेहरूबाट मैले, उहाँहरूको पनि छ नि त भित्रभित्र विरोधीहरू छ, भित्र त के गर्न लागेको उहाँहरूले नै भनेको गरेको मैले आफूले पनि सुनेको छु क्या। यो हस्पिटललाई जबसम्म डुबाइँदैन तबसम्म यो हाम्रो स्वास्थ्यमा लगानी गरेको पैसा डुब्दैन र जनतालाई लुट्न पाइँदैन भनेर, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी एकजुट भएर यो हस्पिटललाई बचाउने अधिक अब काम भनेको धराने जनताको हो किन? त्यस कारणले गर्दाखेरि धराने जनता अब सबै जागेनौ भने चाहिँ अब बिस्तारै बिस्तारै यो हस्पिटललाई एउटा खण्डहर बनाएर एउटा के हो त भन्दा भूत बस्ने बङ्गला जस्तो मात्रै बनाउनु छ, हो कि होइन? सो अब सबैजनाले हामी आम धराने जनता अब एकजुट भएर अब यी नाटक गर्ने नौटङ्की गर्नेहरूको भण्डाफोर गर्दै अब यो हामीले प्रथम सेवा जुन बिमालाई अहिले तपाईँको यो धरान उपमहानगरपालिकाको नागरिकलाई चाहिँ वञ्चित गराएर चाहिँ अनि यहाँनिर राजनीतिक रूपमा यी धरानका मेयर हर्क साम्पाङ असफल भए, उसले केही गर्न सकेन भन्ने खालको कुराहरू लिएर आउने 84मा त्यो एउटा एजेन्डा निकाल्ने। अब काम गर्ने केही छैन हेर्नुहोस्, अब भएका सबै विकासहरू सबै गर्न थाले। अब हामीसँग रहेको एजेन्डा के हो भन्दाखेरि पहिलादेखि नै गर्दा आएको जनतालाई आवश्यक, जनतालाई अभाव, जनतालाई दुःख दिएर त्यो दुःखको समाधान हामी हौँ भनेर चाहिँ त्यो भन्ने खालको तरिकाले चाहिँ अहिले तपाईँ हामीले त्यहाँनिर देखिरहेका छौँ। अनि त्यहाँ जाने, बैठक बस्ने, अनि त्यहाँबाट गएर हामीले तपाईँको गरेको हो भन्ने जस्ता खालको भ्रम सिर्जना गर्नका लागि चाहिँ उहाँहरू लागिरहेका छन्। सम्पूर्ण आम धराने जनताले यो विषयमा तपाईँहरू सबैजना सचेत हुनुहोला। यहाँ भएका करिब करिब 16वटा भन्दा बेसी सरकारी कार्यालयहरू पनि यी पार्टीहरूले नै लगेको हो किन भन्नुहोस् त? यी पार्टीहरूले यहाँ भएका हरेक सरकारी कार्यालयहरू यहाँबाट बिस्तारै बिस्तारै अन्यत्र सार्दै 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 लगेर अहिले अब अन्तिममा रहेको एउटा बीपीकेएचएस हस्पिटल समेत अब अन्यत्रै सारेर लाने। अब सेवा सुविधा सबै कुराहरू सारेपछि त्यो भवन, त्यो बिल्डिङलाई सारिरहनु पर्छ त? हो, पर्दैन। त्यस कारणले गर्दाखेरि यो काम गरिरहेको छ, यो सबैजनाले बुझ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि अब भनेको हामी तपाईँले सबैले यो विषयमा लिएर आम धराने जनता उठेनौँ भने चाहिँ फेरि तपाईँ हामीले दुःख पाउनेवाला छौँ। यो दुःख पाउनबाट तपाईँ हामी सबै बस्ने हो भने चाहिँ अब एकजुट भएर बीपीकेएचएसमा हामी गएर त्यहाँनिर हामी विशेष दबाब सिर्जना गर्छौँ र केन्द्र सरकारलाई पनि यसको क्षति अब जसले यो विषय चाहिँ तपाईँको चाहिँ निकालेको छ उहाँहरूले नै तिर्नुपर्छ र धराने जनता अब चुप लागेर बस्नेवाला छैन, किनभने धरान अब एउटा सचेत नागरिकको सहर बनिसकेको छ, हो किन भन्नुहोस् त? त्यस कारणले गर्दा अब कोही पनि चुप लागेर बस्नेवाला छैनौँ। हामी निरन्तर यो अब आन्दोलन आजदेखि, हिजोदेखि नै हामीले सुरु गरेका छौँ। अब आजदेखि हामी अझ धेरै सशक्तिकरण गर्दै अब यसलाई हामी अगाडि बढाउँदै जानेछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण धरानेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थित भएर तपाईँ हामी फेरि पछि गएर यो अभियान सकेर फेरि हामीले चाहिँ केही गर्न सकेनौँ भनेर नपछुताउनु होला। सबैजनालाई एक भएर एक ढिक्का भएर चाहिँ अगाडि बढिदिनुका लागि पनि म हार्दिक अनुरोध गर्दै मेरो छोटो यो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
विरोध र्यालीमा जानेछौँ भन्दै अब भने हामी ढिला नगरी आजको विरोध र्यालीका संयोजक श्री सत्य गुरुङलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आजको विरोध र्यालीलाई अगाडि बढाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक स्वतन्त्र नागरिक समाजका सचिवज्यू र यहाँ उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्य, स्वतन्त्र दिदी बहिनीका सम्पूर्ण सदस्य लगायत सचेत धराने समूहका सबै सदस्य लगायत जति पनि सङ्गठनहरूबाट लगायत सङ्घ संस्थाबाट आउनुभएको छ, लगायत व्यक्तिगत धराने आम नागरिकको हैसियतले पनि आएको छ। हाम्रो विचार, हाम्रो आवाजमा साथ दिनुको लागि सम्पूर्णलाई म एकैचोटि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त तपाईँ सबैले एकचोटि आफूलाई ताली बजाउनु होला, किनभने तपाईँलाई यो धरानको चिन्ता छ, तपाईँलाई माया छ यो धराने माटोको। हामी भनेको जति यहाँ श्रमदाता पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै हामी भनेको जहिले पनि औजार मात्रै चलाउने हात होइन। यो पक्कै पऱ्यो भने, अन्याय पऱ्यो भने धराने माटोलाई, धराने जनतालाई हामी भनेको यी गठबन्धन सरकार त केही होइन, यस्ता ठुल्ठुला सरकारलाई गोख्रे ठ्याक लाउने हामीसँग ताकत छ। यो एउटा कुरा याद राख्नु होला। र यहाँ उपस्थित जति यहाँ सफारी चालक हुनुहुन्छ, यातायात साथी हुन्छ, व्यापारी हुन्छ, तपाईँहरू पनि केही समय त्यहाँ रोकेर भए पनि 2 मिनट मेरो कुरा सुनिदिएर, म धेरै भन्दैन, बिमाको विषयमा धेरै कुरा आइसकेको छ, म धेरै भन्नु चाहँदैन। यहाँ ठुल्ठुला नेता हिजो देखिरहेको थिएँ मैले, जनताको आवाज लिनु गएको भनेको त हर्क साम्पाङले के के गरेर हाफ प्यान्टमा फोन गर्दै भने त हो, तिमीहरू जस्तो टाई सुट लाएर भरे यो देश बिगारेको छ। अब हामी हाफ प्यान्ट लाएर हामी श्रमिकहरू आइसकेका छन्, हामी बदलिनेछौँ यो देश। तपाईँ यो देशको मुहार बदल्नेछौँ। तपाईँहरू जस्तो ठुल्ठुला गफ, तपाईँहरू फेरि एउटै हो। यहाँ देख्नु होला, अब 5 बजे एउटा पार्टीले विरोध र्याली गर्छ, भाषण गर्छ, फेरि एकछिनमा अर्को पार्टीले गर्छ, अर्को पार्टीले गर्छ। तर एउटा म तपाईँलाई साथीहरू, धराने आम नागरिकलाई म के भन्न चाहन्छु भने यी सबै भनेको एउटा यो फरक पार्टी फरक झन्डा, फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा हो। तपाईँले यसो कसैलाई विश्वास नगर्नु होला। त्यसरी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धराने जनताहरू, तपाईँले हो किन हिजो हर्क साम्पाङले त्यस्तो थर्कायो भनेको, किनभने हामी उहाँ भनेको उहाँ लगायत हामी भनेको इमान्दार मान्छे हो, हामी कसैसँग पनि डराउँदैन। लगायत बिमा बोर्डमा जसरी 75 लाख नभन्नु सरू, 75 करोडभन्दा बढी त बाँकी नै रहेछ। अब त्यो पनि कन्ट्र्याक्ट रिन्यू भएन भने एउटा कुरा के याद राख्नु भने तपाईँले यहाँ साउन 1 गतेदेखि बिमै बन्द हुँदैछ, बिमै बन्द हुँदैछ। यो कुरा लगभग लगभग आइरहेछ अहिले भर्खर आज बिहानको मैले अपडेट हेर्दा, किनभने जुन बिमा रकम 75 करोडभन्दा बढी दिनुपर्ने थियो त्यो पनि दिएन, उल्टै बिमा नै हट्ने भन्ने कुरा थियो। पहिले त अब यहाँबाट पहिले इटरी जानुपर्ने, चतरा जानुपर्ने, इनोरा जाने, हेर्नु है लाज मोटो गर्दो। यो सरकार गठबन्धन सरकारलाई लाज लागेको छैन, लाजले पनि लजाइसक्यो। अब धराने जनता बिरामी पर्यो भने इनोरमा गएर त्यहाँबाट रेफर आएर बीपी अस्पताल जानुपर्ने, यो कस्तो दुर्भाग्य छ, यो कस्तो हामी सरकारले गर्दा हामी कस्तो हाम्रो जिन्दगी जिउनु परेछ र कस्तो खालको हामी आवाज उठाउनु परेछ। हामी सबै आफ्नो आफ्नो काम होला, व्यवसाय होला, कसैको जागिर होला, हामी सबै आफ्नो काममा रमाउन चाहन्छु, आफ्नो काम गर्नु चाहन्छु, आफ्नो रोजीरोटी खानु चाहन्छु। त्यसैले यस्तो हामी आन्दोलन नबुलाइदिनु होला। र केही सीमित मान्छे जो जो यो पार्टीहरूको पछाडि लागेको छ, यी गठबन्धन सरकारको, तपाईँहरूले पनि छिटोभन्दा छिटो यस्ता पार्टीहरूलाई छोड्नु होला। किनभने तपाईँहरूको जतिसुकै तपाईँले यिनीहरूको गुणगान गाउनुहोस्, तपाईँहरूको घर रोटी चलाउनेवाला छैन यिनीहरूले, तपाईँले आफै म्यानेज गर्नुपर्छ। किनभने वीर गोर्खाली हामी आफ्नै हातमा, तपाईँले विश्वास गर्नुहोला, हामी जस्तो आफ्नैले मिहिनेत गर्नुहोला, कसै पनि नेताको भर नपर्नु। तपाईँले गठबन्धन सरकार जहिले जहिले यिनीहरूलाई जहिले जहिले सत्तामा प्राप्ति भइरहेछ तब तब यस्तो भइरहेछ। त्यसैले सम्पूर्ण धराने आम दाजुभाइले यो कुरा पनि बुझ्नुहोला। र अब म धेरै नभनौँ, यहाँबाट हामी एउटा र्याली गर्नेछौँ, शान्तिपूर्वक र्याली। त्यसमा हामी केही आवाजहरू हुनेछ धरानको माटोको लागि, किनभने हामी धेरैले चिन्ता छ। हेर्नुहोस् है, अब यहाँ धेरै जस्तो त म हाम्रो भुपू लाउनेहरू पनि देखिरहेको छु, इन्डियनको, ब्रिटिसको, नेपालको, सिङ्गापुर लाउने लगायत धेरैले त बिमा पनि लिएको छैन। तपाईँले व्यक्तिगत सोध्नुभयो भने मैले अहिलेसम्म बिमा लिएको छैन। धरान नम्बर वडा 16बाट हो म, तपाईँले वडा अफिस जानु होला, मैले अहिलेसम्म बिमाको लिएको छैन। तर पनि हामीलाई चिन्ता छ, हामीलाई चिन्ता छ धराने जनताको लगायत धेरै जनताको, जो जसले यहाँ बिमाबाट उपचार गर्दै हुनुहुन्छ उहाँले अब सेवा सुविधा पाउनुहुन्न साउने गति, उहाँको लागि हामी आवाज उठाउँछौँ। हो, यो हामी भनेको धराने एउटै परिवार सोध्छु, हामी चाहे स्वतन्त्र होस् या पार्टीका सदस्यलाई पनि हामी आफ्नै मान्छे सोध्छु। तर उनीहरूको भनेको जहिले के रहेछ भने भेला हुने, समोसा चिया खाने, हर्क साम्पाङको विरोध गर्ने, खालि समोसा चिया गर्नु बर्बाद, केही काम गर्नु, हामी जस्तो केही काम गरेर देखाउँ तिमीहरूले, बल्ल जनताले पत्याउने गर्छ। त्यसै गरेर जनताले यिनीहरूलाई पत्याउन, यिनीहरूको भनेको खालि भेला हौँ, चिया खाउँ, समोसा खाउँ, चिया समोसाको नाच हेर्नु है, चिया समोसाको नाच हुन त कोही कोहीको व्यापार गरिरह होला, कसै कसैको त व्यापार बढिरह होला चिया समोसा, तर यिनीहरूको काम भनेको खालि भेला हुने र उ गर्ने। अनि कति कार्यक्रममा त बोलाउँछ पनि फेरि, पूर्व मेयर रे, पूर्व मन्त्रीले के काम गरे त, के काम गरे धराने जनताको लागि? यत्रो वर्ष बीपीमा केही सुधार भएको छैन, उल्टो अब बीपी सानो लाग्यो, उनीहरूले चाहिँ के बोलाउने? उनीहरूले मलाई देख्छु कार्यक्रममा बोलाउँछ, त्यस्तो कार्यक्रममा नबोलाइदिनु होला। उहाँले कार्यक्रममा भन्छ, त्यहाँ कार्यक्रममा पनि त फेरि केही राम्रो कुरा भन्छ, यसो सुनेको त त्यहाँ पनि हर्क साम्पाङको विरोध के चाहिँ गरेछ हौ? हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेछ, यो चाहिँ म ठोकासाथ भन्छु, तपाईँ हामी सबैले थाहा छ हर्क साम्पाङले 1 रुपियाँ भ्रष्टाचार गरेको छैन। त्यो भनेको तपाईँहरू जस्तो होइन। त्यही भएर तपाईँहरू सुधार्नु, तपाईँहरूले आफ्नो नेतालाई हेर्नुहोस्। हिजो मैले देखिरहेको थिएँ तपाईँहरूको नेता अब यहाँ बीपी गएर हर्क साम्पाङ विरोध गर्छ, स्वास्थ्य मन्त्री कसको? यतिसम्म धराने जनता लगायत आम नागरिकले यतिसम्म उल्लु लाटा सम्झिन्छ कि आफ्नो स्वास्थ्य मन्त्री छ, आफ्नो पार्टीको स्वास्थ्य मन्त्री छ, त्यसलाई फोन गर्नु छैन, त्यसको बारेमा केही टिका टिप्पणी गर्नु छैन, खालि हर्क साम्पाङको विरोध गर्ने हेर्नु है। आफ्नो पार्टीका गगन थापा अस्ति नै आउँदा त खुब साकेला नचाउँदै च्याप्रो नचाउँदै उहाँलाई स्वागत गर्दै थिए। गगन थापाले केही भन्छ भनेको त यसको फेसबुक हेरेको त थाइल्यान्डमा घुमिरहेको रहेछ। थाइल्यान्डमा धराने जनता लगायत नेपालभरिका कर तिरेको पैसाले थाइल्यान्डको घुमिरहेको छ गगन थापा। अनि यहाँ बिमा स्वास्थ्य हाम्रो धराने जनता लगायत जनता चाहिँ बिमा उपचार नपाउने, 75-75 करोड चाहिँ नतिर्ने सरकारले, अनि उनीहरूको नेताहरू चाहिँ देश विदेश भ्रमण गरिरहेको छ मजाले हेर्नु है। अनि त्यही मान्छेलाई फेरि यता आयो भने घरि साकेला नचाहेर उहाँले स्वागत गर्ने, घरि च्याप्रो न, यो पनि म प्रश्न गर्न चाहन्छु आज यही मौकामा। म त्यति जानकार त छैन, म एउटा गुरुङ समुदाय बिलोङ गर्छु, तर म हरेक साकेला चण्डी नाचमा पनि म सहभागी हुन्छु लगायत के भन्छ चासोक तन्नामा पनि। मेरो यहाँबाट प्रश्न छ, किराँती याक थुम चुम्लुङ र किराँती राई आखाला पनि कुन कुन समयमा त्यो साकेला नाच गर्ने, कुन कुन समयमा त्यो च्याप्रो नचाउने, त्यो पनि तपाईँले सोच्नु होला। कुनै पनि पार्टीको एउटा हुँदा तपाईँहरूले आफ्नो संस्कृति क्या आफ्नो देखाएर उहाँलाई त्यो पनि नगर्नु होला। मेरो विचार है, व्यक्तिगत विचार, तपाईँले मिल्नु त्यसमा तपाईँहरू के छ कसरी त्यो पनि तपाईँले विचार गर्नु होला। त्यस्तो मान्छे त्यो गगन थापा पनि पूर्व स्वास्थ्य मन्त्री मात्रै जस्तो लाग्छ, उहाँले पनि स्वास्थ्य मन्त्रालय खाइसक्नु भएको छ, अहिले उहाँको पार्टीको स्वास्थ्य मन्त्रालय छ। त्यसो हुँदा यी सबैलाई भनेको मैले भन्नु खोजेको यी सबैलाई चिन्ता छैन, जनतालाई उल्लु बनाएर छ। अब हुँदा हुँदा यहाँबाट उहाँबाट बीपी सार्ने कुरा छ। हेर्नु है साथीहरू, यहाँ बीपी सार्यो भने एकदमै यो धरान कसरी हुन्छ तपाईँले आफै विचार गर्नु होला। तर जबसम्म तपाईँलाई हामी म जस्तो मान्छे यो देशमा छ, यो धरान जनतामा छ, यो देशलाई माया गर्ने छ, यो धरानी माटोलाई माया गर्ने छ, तबसम्म त्यो हुने छैन। हामी त्यसमा ढुकाउनुहोस्।
तपाईँ हामीले जसै भए पनि बिमा जुन यो निर्णय छ यो फिर्ता गराएर छाड्नेछौँ। त्योसम्म हाम्रो आन्दोलन जारी रहन्छ, शान्तिपूर्वक आन्दोलन होला। हाम्रो फेरि म साथीभाइलाई पनि भन्नु होला, हाम्रो सबै खालको आन्दोलन हामी शान्तिपूर्वक गर्छौँ। यहाँको प्रहरी दाजुहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि हामीलाई त्यस्ता खालको केही अवरोध नगर्दैन। हाम्रो सबै कार्यक्रम शान्तिपूर्वक हुनेछ, किनभने हामी यहाँ कसैसँग बाझ्ने कसैसँग लड्नु आएको होइन। हामी पार्टीको मान्छेलाई पनि आफ्नै मान्छे सबै मिलेर, किनभने स्वतन्त्रले मात्रै देश बनाउँछ, स्वतन्त्र मात्रै गर्नु सक्छ भन्ने छैन। र तपाईँहरूको पारा मैले देखे जस्तो लागेन, पार्टीहरूको जुन अहिलेको तपाईँहरूको स्थिति छ त्यसले गर्दा हामी नै अर्को साम्पाङ जस्तो मान्छे अब नेपालभरि जन्मिन्छ। तपाईँहरूले त्यही भएर अहिले नै समय छ, अहिले पनि समय छ। म यहाँबाट भन्न चाहन्छु, जति यहाँका ठुल्ठुला नेताहरू छ, तपाईँहरूको पार्टीको मन्त्रीहरू हुँदा अहिले नै यो सच्याउनु होला र यो काम गर्नु होला धरान जनतालाई, नत्र धरान जनताले तपाईँलाई फेरि यो केही समयपछि फेरि यसको नतिजा तपाईँलाई दिनेछ। र यही भन्नु चाहे म अन्तिममा अब हामी र्याली हुनेछ र म यहाँ अन्तिममा जाँदा प्रश्न गर्न चाहन्छु, कहिलेसम्म हामी यसरी आन्दोलन जहिले जहिले आन्दोलन गरिराख्ने? यो हाम्रो युवा देख्यो जहाँ पनि मरिरहेछ, हामी पनि, म त यहाँ पनि, हामी पनि यहाँ दिनदिनै यस्तो गरेर के बाँचिरहेको जस्तो लाग्छ। हामी पनि कुनै कुनै कोही बेला राम्रो रचनात्मक काम गरौँ, राम्रो काम गरौँ। हाम्रो युवाहरू हेर्नुहोस् त, भारत जान्छ, इन्डियन लाउरे पाकिस्तानले मारिरहेछ, उता इजरायलमा जानुभएको छ होइन, हमासको त फलस्टिन र उता मारिरहेछ, खाडी जाउँ त्यहाँ श्रम शोषण मारिरहेछ। भनेपछि यतिसम्म पीडित छ हाम्रो होइन जनता। त्यसै गर्दा अब म अन्तिममा सबैलाई धन्यवाद दिन चाहन्छु। यी सबै तपाईँहरू जुन जुन आज यहाँ आएर सबैले सहभागी हुनुभयो र आज मलाई विशेष गरी स्वतन्त्र नागरिक समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यो विरोध कार्यक्रमको जुन मलाई संयोजक बनाउनु भयो र यसको मलाई संयोजक भएर अवसर दिएर यो कार्यक्रम सञ्चालन लगायत यहाँका सबै म्यानेजमेन्ट गर्नु मलाई अवसर दिनुभयो स्वतन्त्र नागरिक समाजका सबैजनालाई म धन्यवाद दिँदै आज स्वतन्त्र दिदी बहिनी सचेत धरान समूहलाई विशेष धन्यवाद दिँदै सबैजनालाई म हार्दिक अनुरोध गर्दै हामी अब एउटा र्याली गर्नेछौँ र डेन्टल गेट हुँदै हामी बिसी अफिसमा जानेछौँ। यति भन्दै मेरो कार्यक्रम र यो कार्यक्रमै समापन भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
दर्शक महानुभाव, भानुचौकमा यो बिरोध सभा सम्पन्न भएको छ। अब यो टोली बीपी जाँदैछ।
अब हामी
यो सँगै यहाँलाई
यहाँबाट चाहिँ हामी लाइन बदल्न निकालेर ल एकचोटि सबैजना।
यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।